ल ल हेर्नु होला साथीहरू, ल मजाले हेरिदिनु होला। ल है त, ल हेर्नुहोस्, आज हाम्रो रहेको छ इरगा। अहिले मैले भने तपाईँलाई मैले पढाउँछु, चिन्ता नगर्नुहोस्। इरगाको कहाँ के कस्तो कतिखेर के लाग्ने इम्पोर्टेन्ट इक्जामका लागि इम्पोर्टेन्ट मात्रै पढाइदिन्छु मैले अहिले। मतलब अहिले यसको मिनिङ बुझ्नु सक्यो, इरगा भनेको ले भन्ने जस्तो लाग्छ, बुझ्नुहोस् सक्यो, बुझ्नुभयो? ल हेर्नुहोस् है के भन्छ। अब एगिगा भनेको यहाँ चाहिँ नि सामुसिल इम्निदा भनेको यहाँ ले कार्यालय हो, यहाँ ले भन्ने अर्थ पर्दैन के। एगी भनेको यहाँ पढेका थियौँ, अब गाको मिनिङ ले, अब यहाँ ले कार्यालय, सामुसिल भनेको कार्यालय हो, यो यहाँ ले भन्नु पर्दैन के, यहाँ कार्यालय हो, बुझ्नुभयो कि नै? हो अहिले बुझ्नुहोस्, अहिले यसको सिम्पल टेन्स बुझ्नुहोस्, तपाईँलाई त्यस्तो छैन, हामी बिस्तारै भन्यो नि तपाईँलाई। अब फाछीमा केही नहुँदा गा, फाछीमा केही भयो भने यी, अब यो त तपाईँलाई थाहा छँदैछ, हो कि होइन? हो अहिले यति बुझ्नुहोस् है। सिजाङ्गी अधि का भन्छ। अब बजारले कहाँ हो भन्ने त अर्थ त लाउँदैन नि त, यानि कि बजार कहाँ हो भन्ने सक्यो, हो सेन्टेन्स सुहाउनु पर्यो के। तर त्यो भन्यो नि इरगा पार्टिकल उलुल पार्टिकल आयो भने इक्जामको लागि इम्पोर्टेन्ट चाहिँ मैले पछि तपाईँको 20 पार्टभन्दा माथि आयो भने मजाले बुझाइदिन्छु, तपाईँ अहिले चिन्ता नलिनुहोस्, अहिले यता सामान्य हो है। ल अब यो इरगा र उन्नुनमा छुट्याएको छ, इरगा भनेको ले, उन्नुन भनेको चाहिँ हो, यहाँमा त्यस्तो छैन। बरु इम्पोर्टेन्ट भनेको यो हो, इम्पोर्टेन्ट कुराहरू मैले तपाईँलाई सब भनिदिन्छु, इक्जाममा कसरी आउँछ के हुन्छ भनेर। अब यहाँ हेर्नुहोस् साथीहरू, सुनिराख्नु भएको छ किन? हेलो, छाङ्सो भनेको
सुनेको छ सर।
ल यहाँ हेर्नुहोस्, अब मैले छाङ्सो भनेको स्थान भन्छु। अब यो चाहिँ मैले तपाईँलाई इम्पोर्टेन्ट भनिदिन्छु है, रोक्नु, इक्जाममा कसरी आउँछ के हुन्छ कुन फर्मले आउँछ भनिरहेको पनि छु। मैले 20 पार्टसम्म भनेपछि तपाईँले त्यसपछि त आफै पनि बुझ्नुहुन्छ, आफै ट्यालेन्ट हुनुहुन्छ, आफैले बुक पढ्न सक्नुहुन्छ है। घर गएर अस्तिको 6 लेसन कसले कति रिभिजन गर्नुभयो त्यो इम्पोर्टेन्ट हुन्छ, कति पढ्यो इम्पोर्टेन्ट हुँदैन कि, मैले भनिरहेको छु नि कति रिभिजन गर्यो त्यो इम्पोर्टेन्ट हुन्छ कि। तिमीहरूले अस्ति पढ्न त पढ्यौ, त्यहाँबाट भित्र क्वेसन कसैलाई डाउट छ कसैलाई केही छ त्यहाँबाट मैले सब पढाइसकेको छ, चिन्ता नलिने। एगी भनेको यहाँ आँखाले देख्न सक्ने आफ्नो नजिक अगाडिको लागि के भन्छ, एगी भनेको यहाँ, छगी भनेको ऊ त्यहाँ, ऊ त्यहाँ भन्छ, हो कि होइन? आँखाले देख्न सकिने कि नसकिने?
नसकिने।
हो, आँखाले देख्न नसकिने अनुमान गर्दाखेरि भन्नु पर्यो के छ कि ऊ त्यहाँ। जस्तै कि मानव म अहिले बस पार्कमा छु, हाम्रो बागबजार इन्स्टिट्युट कहाँ छ? अरे सफल इन्स्टिट्युट कहाँ छ? बागबजारमा छ। मैले बस पार्कबाट बागबजार त देख्दिनँ नि त, हो कि होइन? अनि मैले के भन्छु, तिम्रो इन्स्टिट्युट कहाँ छ भन्यो भने छगी भागु बजार हो, छगी भनेको ऊ त्यहाँ बागबजारमा छ, बागबजार देखिन्छ देखिँदैन, तर ऊ त्यहाँ भन्दाखेरिमा प्रयोग गरिने के हो? छगी। अनि खगी भनेको ऊ त्यहाँ, अब देखिनु पर्यो क्या, टाढा हुनु पर्यो तर देखिनु पर्यो, हो कि होइन? जस्तै कि मानौँ अब यहाँ हाम्रो यहाँनिर मानौँ तपाईँको यो अगाडि यहाँनिर हाम्रो पद्मकन्या क्याम्पस छ, पद्मकन्या क्याम्पसबाट हाम्रो सफल इन्स्टिट्युट त देखिन्छ। अब कहाँ छ भन्दाखेरिमा खगी हो, के भन्नु पर्यो? सफल हाकनुन खगी हो। हाम्रो सफल इन्स्टिट्युट चाहिँ खगी भनेको त्यहाँ छ, ऊ त्यहाँ छ भन्दाखेरिमा आँखाले देखिन सक्नु पर्यो है साथीहरू। हेर्नुहोस् माथि हल्का मैले ठुलो बनाइदिन्छु है साथीहरू, धेरै सानो भयो जस्तो लाग्यो, सरी है। अब मैले सामान्यतया यो चाहिँ अहिले मैले यो चाहिँ यसको मिनिङको अर्थ मात्रै बुझाइदिएको होइन, इक्जाममा चाहिँ कसरी आउँछ अहिले म भन्छु है। अधि भनेको कहाँ हो, अब कहाँ भनेको नि के हो? यगी भनेको यहाँ, छगी भनेको ऊ त्यहाँ, खगी भनेको त्यहाँ, अधि भनेको कहाँ। अब सुन्नुहोस्, यो चारवटा आयो भने इक्जाममा के लगाउने त? ल हेर्नुहोस् त साथीहरू, यो माथिको यो चारवटा छ नि, चारवटा तपाईँलाई हेडलाइनमा आयो, चारवटा तपाईँलाई के आउँछ? हेडलाइन आउँछ, योगी, छगी, खगी, अधि भनेर आउँछ। अनि अप्सन एकमा लेखेको के हुन्छ? के भन्छ? खाजोक, परिवारको कुरा गरेको कि, 2 नम्बर छाङ्सो, स्थानको ठाउँ गरेको कि, 3 नम्बर तपाईँको सुदान भनेको के हो? साधनको कुरा गरेको कि, सुदान पनि भन्छ है। अनि तपाईँको खेउथङ भनेको बल्ल यातायात हो, खेउथङ भनेको यातायात हो, सुदान भनेको के हो? साधन। खेउथङ भनेको चाहिँ यातायात पर्यो है साथीहरू, यातायात पर्यो। तर सुदान भनेको के भयो? साधन भयो नि त, हो कि होइन? साधन भयो। हेर्नुहोस्, अनि 4 नम्बरमा मान्नु तपाईँको मुलगन पर्यो, मुलगन पर्यो। अब आन्सर के हुन्छ भन्छ के? यगी, छगी, खगी, अधि, यो आयो मानौँ ऊ त्यहाँ, त्यहाँ, यहाँ, कहाँ भनेर यसरी हेडलाइनमा आयो। तपाईँले अप्सनमा यसरी राख्यो भने हामीले यसको मेन हेडलाइन के परेको छ त्यसलाई ख्याल गर्ने। यसको आन्सर के हुन्छ?
छाङ्सो।
हो, छाङ्सो। अब हेर्नु, यहाँ माथि के लेखेको छ? छाङ्सो। अब मेन यही हो। तर तपाईँलाई थाहा छ यो खगी छगी अदि खगी भनेको स्थान हो जस्तो यसो महसुस हुन्छ, हुँदैन नि। तर हामीले त बुझ्नु पऱ्यो नि त, योगी भनेको यहाँ भनेको यहाँ ठाउँलाई बुझाउनु पर्यो, कहाँ ठाउँ अथवा कुन ठाउँ होइन, कहाँ भन्ने अर्थ यो भनेको पुरै के हो? छाङ्सोलाई जनाएको छ भने हामीले छाङ्सोमै आन्सर लगाउनु पर्यो। हामीले बाटो भएर अरू अरू मिल्न जान्छ, बुझ्नु। अहिले पो मैले यहाँ अरू नमिल्ने आन्सर राखिदिएको छु, कुनै कुनै बेला मिल्न सक्छ, डाइरेक्सन हो कि पनि भन्न सक्छ। सुन्नुहोस् हो, डाइरेक्सन पनि हो कि भन्छ। अथवा यो के भन्छ? अब यो फाङयाङ भनेको दिशा, दिशा हो कि डाइरेक्सन हो कि भन्छ कि यसरी। अब यो कहाँ कता यो भनेको डाइरेक्सन हो कि जस्तो पनि लाग्ला कहिलेकाहीँ, हुँदैन, सिधै के हो? छाङ्सो बुझ्नु पर्यो। अब तलको यस्तो आयो भने त हामीलाई सजिलो हुन्छ। होइसा कम्पनी, सामुसिल कार्यालय, वाजाङसिल शौचालय, सिक्ताङ रेस्टुरेन्ट। रेस्टुरेन्टको अर्थ पनि कसरी बुझ्नु पर्यो? माथि हेर्नुहोस्, माथि कहिलेकाहीँ सिक्ताङ नलेखेको हुनसक्छ, तर यहाँ हामी हुन्छ नि फिल्म हलमा जाँदाखेरि पपकर्न खान्छौँ नि, हो यस्तो यो पपकर्न हालेको जस्तो यो एउटा यो हुन्छ नि, एउटा यो ऊ हुन्छ कि पपकर्नको जस्तो, के भनौँ यो तपाईँलाई अब कसरी बुझाउँ यो, हो यस्तो यो मैले गोलो लगाएको छु नि, हो यस्तै हुन्छ भने यो के हो? रेस्टुरेन्ट हो भनेर बुझ्नु पर्यो। अब यो पनि यो यति चारवटा पनि आयो भने के लाउनु पर्यो? छाङ्सोमै एन्सर लगाउनु पर्यो है त। ल हेर्नुहोस्, अब हेर्नुहोस्, सिप भनेको घर, खिसुक्सा भनेको होस्टेल। अब होस्टेलको बारेमा पनि आउँछ। तपाईँको होस्टेलको बारेमा चाहिँ कसरी सोध्छ साथीहरू, मैले इम्पोर्टेन्ट भनिरहेको छु, तपाईँले नोटमा लेख्नु होला, नेपालीमा लेख्दा बेटर है। अहिले पछि गएर बुझ्दै जानुहुन्छ, पछि गएर मिनिङ पनि पढ्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ, झन् बेटर हुन्छ कि तपाईँहरूलाई, पुरै बुझ्नुहुन्छ तपाईँले। अनि मैले यसको सुन्नु साथीहरू, मैले यसको खिसुक्सा भनेको के हो, माथु भनेको के हो, फेनिजम भनेको के हो, सुपर मार्केट भनेको के हो, मैले एकदम सजिलो तरिकाले तपाईँलाई मैले मेरो युट्युब च्यानल हेर्नुभयो भने तपाईँले 6 लेसनदेखि 7 लेसन मेरो फर्स्ट भिडियोको त्यहाँमा गएर हेर्न सक्नुहुन्छ। एकदम इम्पोर्टेन्ट तरिकाले क्वेसन कसरी आउँछ त अहिले म तपाईँलाई नेपालीमा भनिदिन्छु होइन, अनि तपाईँले पछि चाहिँ कोरियनमा चाहिँ कसरी लेख्ने के गर्ने भनेर सम्झन चाहनुहुन्छ भने सिधै मेरो गएर 6 देखि 9 लेसनसम्मको मैले पहिलो भिडियो बनाएको छु, त्यहाँमा गएर हेर्ने कसरी लेखाएको छ भनेर। तर अहिले म बुझाउनु त सब बुझाइदिन्छु है, कसलाई डिटेल बुझ्न मन छ भने त्यहाँ है। ल हेर्नुहोस्, पहिला मैले यसको बुझाइदिन्छु। हजुर,
हजुरको फर्स्ट भिडियो युट्युबमा 6 लेसनबाटै हो?
त्यस्तो होइन, मेरो फर्स्ट भिडियो कस्तो भने मैले तपाईँको मैले भने नि इक्जामलाई इम्पोर्टेन्ट गरेर मात्रै पढाएर हो कि 6 लेसन पढाए होइन कि 6 लेसनदेखिको 9 लेसनसम्म आउन सक्ने एकदम इम्पोर्टेन्ट सोधिएका क्वेसनहरू होइन हो, त्यो लेखेर मात्रै हालिदिएको छु भिडियोमा। कसरी आउँछ भनेर मैले मार्टको बारेमा, फेनिजमको बारेमा, सुपर मार्केटको बारेमा लेखेर क्वेसन कसरी आउँछ त त्यो तरिकाले हालिदिएको छु। अहिले म तपाईँहरूलाई नेपालीमा बुझाइदिन्छु भन्न खोजेको हो क्या। अगर तपाईँले कोरियनमै हेर्न मन छ भने त्यहाँ गएर हेर्दा राम्रो। हामी पढ्न त पछि पढ्छौँ, चिन्ता नमान्नु है त। तर अहिले तपाईँलाई इम्पोर्ट त्यस्तो गाह्रो गाह्रो मिनिङ त थाहा छैन नि त। पहिला मैले नेपालीमा बुझाउँछु मजाले, तपाईँको एकदम कन्फिडेन्स लेभल हाई बनाइदिन्छु कि। हेर्नु, किसुक्सा भनेको होस्टेल। अब तपाईँले घरमा के गर्नु होला भन्दाखेरिमा नोटमा मैले अस्ति भनिसकेको थिएँ नोट कसरी लेख्ने। अब आज लेसन 7 हालेर होइन, अब ग्रामर इम्पोर्टेन्ट छैन, सजिलो छ भने नलेख्दा पनि भयो, तर यहाँभित्रको कुरा मैले जे जे लेखाएँ त्यो इम्पोर्टेन्ट हुन्छ है। खिसुक्सा भयो मानौँ, खिसुक्सा होस्टेल। अब होस्टेलको बारेमा चाहिँ कसरी आउँछ, होस्टेल लेख्ने, यहाँ तल यस्तो ड्यास गर्ने। होस्टेल भनेको कस्तो हो त, यस्तो भन्छ होस्टेलको बारेमा चाहिँ। कोरिया गइसकेपछिमा, कोरिया गएपछिमा पनि भन्न सक्छ, कोरिया गए नगए पनि भन्न सक्छ। तर मैले तपाईँलाई एउटा सजिलो तरिकाले बुझाइदिन्छु। ल, कोरिया नगयो भने पनि भन्न सक्छ कि। हामीले सामान्यतया के बुझ्नु पर्यो, सबै मान्छेले के भन्छ, सबै मान्छेले के भन्छ, भान्सा के गर्न सक्छौँ, भान्सा भयो तपाईँको के भयो, शौचालय होइन, शौचालय, भान्सा भयो, शौचालय भयो होइन। अनि तपाईँको अब नुहाउने कोठा, स्नान गृह, स्नान गृह भनेको के हो, नुहाउने कोठा होइन। अनि तपाईँको सबै मान्छेले भान्सा, शौचालय, स्नान गृह, अनि तपाईँको मानौँ,
सब्जेक्ट हो भनेको किन नटेर्नु भएको?
हजुर के हो साथीहरू यस्तो, त्यो कोरियन पढेनौ कि के हो तिमीले, रिसाइरहनु त, पढ्न है पढ्न। ल त्यो ब्याकग्राउन्ड चाहिँ बन्द गरिदियो है साथीहरू। के भन्छ, सबै मान्छे भान्सा, शौचालय, स्नान गृह भयो, अनि कि के हो, कोठा, कोठा पनि त 3-4 जनाले सँगै भयो, अनि कि के भन्छ, शौचालय, शौचालय अथवा लेख्नुहोस् है, सरी यहाँ के भएको रहेछ, भान्सा लेख्नुहोस् है, यो भान्सा हो है। सबै मान्छेले हुनुपर्ने मेटिया रहेछ है, मान्छेले यहाँ हेर्नुहोस् है, सबै मान्छेले भान्सा, शौचालय, स्नान गृह, अनि लेख्नुहोस् है, अनि कोठा पनि, कोठा पनि, कोठा पनि के गर्न मिल्छ? दुई चार जनाले सँगै प्रयोग गर्न मिल्छ भन्छ कि यसरी बुझ्नुभयो। यसलाई कोरियनमा भन्ने हो। कोरियनमा भन्ने पनि केही भन्छन्, कोरियनमा भन्नु पनि के सजिलो छ के, तर तपाईँलाई अहिले त्यसरी लेखाउँदाखेरि तपाईँको अहिले माइन्डले ख्याल गर्दैन कि, किनकि तपाईँले मिनिङै पढ्नु भएको छैन, अनि तपाईँलाई गाह्रो लाग्छ के। मैले तपाईँलाई गाह्रो तरिकाले लग्दिनँ, तर मैले यसको पछि कोरियनमा पनि सब ल्याइदिन्छु कि, त्यो त चिन्ता मान्नु पर्दैन नि त, त्यो त मेरो जिम्मेवार हो नि त होइन। सबै मान्छेले को स्पेलिङ मिनिङ के हो त ल? सबै भनेको मोदुन, मान्छे भनेको साराम, भान्सा भनेको फुवक, शौचालय भनेको वाजाङसिल हो कि होइन? हो। अब यसरी बुझ्नु पर्यो नि त। अनि भनेको खुरीको, अनि कोठा भनेको होइन, फाङ भनेको कोठा, दो, अनि के भन्छ, अनि दुई चारजना मान्छेले के गर्न सक्ने, अनि के भन्छ, खाच्छी भनेको सँगै सायङ हाल्छु हिँड्नुन् फाङ इम्निदा, अरे सायङ हाल्छु हिँड्नुन् छिप इम्निदा, प्रयोग गर्न सक्ने, प्रयोग गर्न हो के भन्छ, सँगै प्रयोग गर्न मिल्ने, सँगै प्रयोग गर्न मिल्ने घर हो। लेख्नु न, सँगै प्रयोग गर्न मिल्ने घर हो। अब हेर्नु न, मैले कोरियनमा पनि सजिलै छ होइन, तपाईँलाई त्यो मैले अहिले किन नलेखा भन्दा तपाईँलाई अहिले त्यो तरिकाले याद गराउनु भन्दा पहिला मैले यो तरिकाले क्लियर बुझायो भने इक्जाममा कसरी आउँछ भन्यो भने पछि यसको मिनिङ त तपाईँलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ, पछि त सायद तपाईँहरूले नलेखाउनु पनि भन्नुहुन्छ क्या, त्यस्तो समय पनि आउँछ। तर मैले लेखाइदिन्छु, तर मैले लेखाएँ कि मैले युट्युबमा पनि भनेर हालिसकेको छु यो यसको भिडियो त होइन, 6 लेसनदेखि 9 लेसनसम्म मेरो फर्स्ट भिडियो हेर्न सक्नुहुन्छ। मतलब इम्पोर्टेन्ट तरिकाले बुझ्नु हो भने अहिले यो पनि इम्पोर्टेन्ट हो। हेर्नुहोस् है, सबै मान्छेले के भन्छ, भान्सा, शौचालय, स्नानगृह, अनि कोठा पनि के भन्छ, दुई, अनि कोठा पनि दुई चारजना अथवा चार पाँचजना छ सातजना हुन्छ कि कोरिया गएपछि त। यो त हामीले नेपालको कुरा गरे होइन नि त, कोरियामा त तपाईँलाई थाहा होला, तपाईँको अब कोही छ अब केही बुझ्न सक्नुहुन्छ भने कोरियाको होस्टेलको बारेमा, एउटै होस्टेल एउटै कोठाभित्र थाहा छ तपाईँहरूलाई, कोठा एकदम महँगो हुन्छ अरे होइन। मलाई अस्ति नै एकजना दाइ भन्दै थियो, एउटै कोठाभित्र तपाईँको होइन 10-12 जना सँगै बस्छन् अरे नि त। हेर्नु त, सबै मान्छे होइन, त्यो भने यति धेरै मान्छे होइन, सबै मान्छे भनेपछि त यति धेरै मान्छेले भन्न खोजे होइन हो। त्यो मान्छेहरूले के गर्नु पर्यो, कोठा पनि सँगै प्रयोग गर्नु पर्यो, भान्सा भयो, भान्सा पनि खाना त अब हो कि होइन, किचनमा पाक्छ, किचनमा गएर सबै मान्छे सँगै त खाने हुन्, अब सबैको अलग अलग किचन हुँदैन, शौचालय पनि एउटै त हुने भयो, हो कि होइन, तल हो, तल्लो रुममा होस्, माथिल्लो फ्ल्याटमा होस्, जहाँ जुन फ्ल्याटमा होस्, तल प्याक भयो माथि, माथि प्याक भयो तल, हो कि होइन, नुहाउने कोठा भयो, यसरी प्रयोग गर्न मिल्छ भनेपछि यो के हो, होस्टेल हो भनेर ख्याल गर्नु पर्यो। बुझ्नुभयो कि नै साथीहरू?
बुझेँ सर।
ल हेर्नुहोस्, फटाफट बुझाइदिन्छु, बुझ्यो कि नै भन्छु, यसो बुझ्यो भने बुझ्यो भन्नु, अनि म फटाफट अगाडि लैजान्छु कि। सेथाक्सो भनेको अब तपाईँको लुगा धुने ठाउँ होइन, अब तपाईँको यो लुगा धुने ठाउँमा तपाईँको यो के भन्छन्, लन्ड्री रुम भन्छ नि तपाईँको यो। अब यति बुझ्नु होला, सेथाक भनेको लुगा धुनु भने यति बुझ्नु होला, पाल्ले हादा पनि हो, बुझ्नुहोस् है, पाल्ले हादा पनि हो। तर यो सोले केलाई जनाउँछ, मैले अस्ति तपाईँलाई भनिसकेको थिएँ, छाङले केलाई जनाउँछ, कुनै पनि अक्षरको अन्तिममा छाङ आयो भने केलाई जनाउँछ?
ठाउँ।
ठाउँलाई जनाउँछ। यो सोले पनि केलाई जनाउँछ, कुनै पनि अन्तिमको अक्षरमा आयो भने?
ठाउँ नै जनाउँछ।
ठाउँ। यो कहाँबाट आएको थाहा छ? छाङसो भनेको के हो? छाङसो भनेको ठाउँ नै हो, हो कि होइन? यही छाङसो भनेको ठाउँ भएको कारणले के भएको, छाङसो भनेको ठाउँ भने छाङ भनेको पनि कतिखेर माथिको जस्तै आउन सक्छ, यो सो भनेको पनि स्थानलाई आउन सक्छ, हो कि होइन? हो। अब हामी कहिलेकाहीँ लुगा सुगा धुन दिन्छु नि, लुगा सुगा धुने ठाउँ लन्ड्री रुम भन्छु नि, त्यही हो है। ल अरू त्यस्तो केही छैन यसमा। मियोङसेल भनेको ब्युटी पार्लर, इक्जाममा आउने आउने मात्रै पढाइ म बताइदिन्छु है साथीहरू। ल मैले तलको मेटेँ, हेर्नु होला। अब सिजाङ भनेको बजार, सामान्यतया तपाईँले फलफुल होइन कुनै पनि जीवनयापनमा प्रयोग हुने तपाईँले फलफुल भयो होइन, सागसब्जी भयो इत्यादि किन्न सक्नुहुन्छ भनेपछि सिजाङ भइहाल्यो। अब आम इक्जाममा इम्पोर्टेन्ट आउने भनेको मार्ट भनेको के हो, फेनुजम भनेको के हो, सुपर मार्केट भनेको के हो, तल राख्छु के मैले यस बारेमा मजाले अहिले बुझाइदिन्छु, मजाले बुझ्न सक्नुहुन्छ। मैले भनिसकेँ साथीहरू, एकदम ध्यान दिएर हेर्नु होला, यो इक्जाममा बुझ्नै पर्ने कुरा मैले भने नि। हजुर,
यो तिनवटामा धेरै कन्फ्युज छु सर, माथु, फेनियोजम अनि सुपर मार्केट, सिजाङ।
के भन्यो साथीले, मैले सुनिनँ। हेलो,
सिजाङ मार्ट अनि सुपर मार्केट अनि फेनिजम भनेको धेरै कन्फ्युज हुनुहुन्छ अरे सर।
ल तपाईँलाई भने नि मैले कन्फ्युजन एकछिनमै के छिनमै पानी फुर्र हावा जस्तो उडाइदिन्छु कन्फ्युज त। ल हेर्नुहोस्, पहिला ध्यान दिनुहोस् है, सुन्नुहोस् ल। अब माथु भनेको कस्तो हो, फेनिजम भनेको त सजिलो हो के, फेनिजम भने सजिलो हो, सुपर मार्केट भने अझ गाह्रो हो के, बुझ्नुभयो? अनि तपाईँको अर्को त्यो आउँछ, तपाईँको यहाँमा लेखेको छैन, अर्को म यो पनि पढाइदिन्छु, यो फेख्वाजम, फेख्वाजम भने पनि पढाइदिन्छु, बुझ्नुभयो?
एकदम इम्पोर्टेन्ट कुरा। ल, ए फेनिजम त सजिलो हुन्छ, तपाईँको फेनिजम सजिलो हुन्छ। तपाईँलाई इम्पोर्टेन्ट भनेको चाहिँ चारवटा हो।
धेरै भयो।
हेलो,
माथु सर अनि सुपर मार्केट अनि फेकुवाजम, यो तिन।
हो। फेनुजम त सजिलो भइहाल्छ होइन। अहिले कसरी आउँछ म टक्क भनिदिन्छु, चारवटै भनिदिन्छु, कपीमा नोट गरेर लेख्नु होला। अब हल्ला नगर्नुहोस् मैले पढाउँदाखेरि, अब चुप लागेर सुनिदिनुहोस् है साथीहरू, तपाईँहरूकै लागि भनिदिएको हो। अब मजाले सुनिदिनुहोस्, कन्फ्युज भयो भने सोध्न मिल्छ है त साथीहरू। ल हेर्नुहोस्, अब माथु भनेको के हो भन्दाखेरिमा एउटा यस्तो तरिका पनि भन्छ, एउटा के भन्छ, मैले स्टेप लेखाइदिन्छु। अब के लेख्नु होला कि तपाईँले यसरी माथि हेडलाइनमा माथु लेख्नु होला, अनि माथुको तल यसरी ड्यास दिएर के लेख्नु होला भन्दाखेरिमा माथुको तल सबैभन्दा लेख्नु होला है। सबैभन्दा के भन्छ, खाजाङ भनेको पनि सबैभन्दा त हो, कोरियनमा लेखाउन के गाह्रो छ र भने खाजाङ भनेको नि सबैभन्दा हो कि होइन। अनि तपाईँको सादा भनेको सस्तो हुनु भने सस्तो भन्छ, के भन्छ, सबैभन्दा सस्तो सामान। यो मैले लेखाएको नोट चाहिँ लेख्नु पर्यो साथीहरू है, अनि पछि गएर इक्जाम आउनुभन्दा अगाडि नोट हेर्ने एकचोटि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा के छ भनेर। स्कुलमा मात्रै नोट होइन, यता पनि नोट लेखिन्छ। सबैभन्दा राम्रो अरे सबैभन्दा सस्तो है, यो सस्तो, सबैभन्दा सस्तो सामान पाउने ठाउँ एक नम्बरमा के भन्छ, यो पनि भन्न सक्छ है त, तपाईँहरूलाई के पनि भन्न सक्छ, सबैभन्दा सस्तो सामान पाउने ठाउँ भन्ने बित्तिकै बजार हुँदैन, फेनुजम हुँदैन, सुपर मार्केट हुँदैन, फेक्वाजम हुँदैन, हुन्छ त के, मार्ट हुन्छ। एक नम्बरमा सिधै सबैभन्दा सस्तो सामान पाउने ठाउँ भन्ने बित्तिकै के लाउनु पर्यो, मार्ट लाउनु पर्यो। अब अर्को इक्जाम्पल, अर्को चाहिँ यसले चाहिँ के भन्छ भन्दाखेरिमा एउटा कुरो है, म साथीहरू मैले लेखाएको छु हेर्नु होला, के भन्छ भन्दाखेरिमा सामान्य जीवनयापनमा, सामान्य जीवनयापनमा भन्छ, सामान्य जीवनयापनमा के भन्छ, प्रयोग हुने, सामान्य जीवनयापनमा प्रयोग हुने घरायसी सामान पाउने ठाउँ। यति बुझ्यो भइहाल्यो, बुझ्नुभयो? यसको यसरी नै आउँछ के, तर अरू पनि त सर सामान्य जीवनयापनमै प्रयोग हुन्छन् भन्ला हो, मान्छेको कन्फ्युज दूर हटाइदिन्छु कि मैले। सुन्नुहोस्, फेनुजम पनि त सर सामान्य जीवनयापनमै चाहिने हो, सुपर मार्केटमा त पनि सर सामान्य जीवनयापनमै चाहिने हो, फेनुजम पनि त सामान्य जीवनयापनमै चाहिने हो भन्यो भने त यसको सब इम्पोर्टेन्ट भनिदिन्छु मैले। यसको यति दुईवटा स्टेप ख्याल गर्नु भने सक्यो, यस्तै बुझ्ने हो के भने नि, किनकि सोधेको यही हो, आउने यस्तै टाइपले हो। के भन्छ, सबैभन्दा सस्तो सामान पाउने ठाउँ हो भन्छ, अनि तल अप्सनमा यो चारवटा राखिदिन्छ। अब के हान्छौ त? हो, माथु हान्ने।
माथु।
अनि सामान्य जीवनयापनमा प्रयोग हुने घरायसी सामान पाउने ठाउँ भन्ने बित्तिकै पनि के हान्ने, यस्तो के भन्छ, सामान्य जीवनयापनमा भन्छ, के भन्छ, सेङ्वाल छेम्फुम भनेको जीवनयापनमा प्रयोग हुने सामानहरू भन्ने बित्तिकै, सामान्य जीवनयापनमा प्रयोग हुने घरायसी सामान भन्ने बित्तिकै पनि हामीले माट हान्नु पर्यो है त। फेनुजम, फेक, सुपर मार्केट, ल यो लेख्नुहोस्। यो लेखिसकेपछि मैले अर्कोको लेखाइदिन्छु, अनि आफै फरक फरक।
यो सर मार्ट भनेको त यो के अरे त्यहाँनिर लेखेको रेट भन्दा एक पैसा पनि नघट्ने ठाउँ होइन यो मार्ट भने?
तपाईँको अरूमा पनि घट्दैन नि त सर। खै त्यो चाहिँ मलाई खै त्यो
अब म त बजारतिर त अब यस्तो मतलब अलिअलि घट्छ नि यताउता भनेर भन्छ नि, अब त्यहाँ मार्ट भनेको पनि लेखेको मूल्य बाहिर त्यो कम्प्युटरमा सबै त्यो देखाएर मात्रै निकाल्ने मार्ट होइन?
खै हो त्यो होला होइन, त्यो त्यति थाहा भएन सर होइन, त्यो म बुझौँला बरु, तपाईँ भनेको पनि बुझौँला होइन। तर पहिला मैले लेखाएको दुईवटा स्टेप, म दुईवटा स्टेप लेख्नु होइन, तपाईँको इक्जाममा प्राय मैले त्यस्तो मैले भने नि यति मोडल सेट हेरेका छौँ होइन, तर त्यस्तो चाहिँ मैले खै आज तपाईँले भन्दाखेरि सुने होला होइन, नहुने होइन सर होइन, हुनसक्छ। तर अब इम्पोर्टेन्ट इक्जाममा सोधेको कसरी सोधेको छ, क्वेसन फर्मेट बनेको यही तरिकाले छ है पढाइ, योलाई नै ख्याल गर्नु होला है साथीहरू। तपाईँले भने नि मेरो त्यो तपाईँले 6 लेसनदेखि 7 9 लेसनको भिडियोमा हेर्न सक्नुहुन्छ मेरो उहाँ प्रमोद इपिएस च्यानल भन्नेमा गएर, त्यहाँ गएर हेरेपछि पनि तपाईँले मजाले बुझ्न सक्नुहुन्छ, ए सरले यस्तो पो भन्नुभएको रहेछ भनेर बुझ्न सक्नुहुन्छ है मजाले। मैले यहाँ नेपालीमा लेखाइदिएको छु, त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ। र तपाईँले भनेको कुरा पनि म बुझौँला है त, तपाईँले भनेको त्यो कुरा पनि, त्यो कुरामा खै त्यति उ भएन, अब त्यस्तै क्वेसनहरू पढ्नुपर्छ नि त। ल अब अर्को हेर्नुहोस् है, मैले मेटाएँ है त। अब मैले तपाईँलाई देखाउँछु फेनुजमको बारेमा। फेनुजम भनेको कस्तो हो, यसले पनि के हुन्छ, यसले पनि के भन्छ, सामान्यतया यसले पनि सेम भन्छ क्या। अब फेनुजम लेख्नु होला, तल यस्तो ड्यास गर्नु होला, सामान्यतया जीवनयापनमा भन्छ, सामान्यतया जीवनयापनमा के भन्छ? सामान्यतया जीवनयापनमा के भन्छ? प्रयोग हुने सामानलाई सामान्यतया जीवनयापनमा प्रयोग गर्ने के गर्छ? सामानलाई यही भन्छ कि इक्जाममा पनि यही भनेको के यस्तै भन्छ कि इक्जाममा पनि यस्तै भन्छ कि 24 घन्टा। अब तपाईँले उमा जीवन यापन है, तपाईँको इक्जाममा पनि यही भन्छ, 24 घन्टा भन्छ, 24 घन्टा के भन्छ? 24 घन्टा के भन्छ? सामान्यतया जीवनयापनमा प्रयोग गर्ने सामानलाई 24 घन्टा खुला गरेर सामान बेच्ने ठाउँ हो, सामान बेच्ने हो। अब मैले तपाईँलाई भने नि सुपर मार्केटको र फेकाजमको लेखाएपछि त एकछिनमै सकिन्छ कि, एकछिनमै भने नि एकछिनमै। यस्तो सजिलो तरिका छ, मान्छे तर दिमाग लगाउँदैनन् अनि टाउको दुखाउँछन् कि। तर साथीहरू तपाईँ चिन्ता नगर्नुहोस् है त। ल, सामान्यतया जीवनयापनमा प्रयोग गर्ने सामानलाई 24 घन्टा खुला गरेर होइन, 24 घन्टा ढोकालाई खुला गरेर, 24 घन्टा, 24 घन्टाको पछाडि, 24 घन्टाको पछाडि ढोका खुलाएर लेख्नु न है, ढोका खुलाएर लेख्नु है। ल, 24 घन्टा के? 24 घन्टा ढोका खुलाएर सामान बेच्ने ठाउँ हो भन्छ। अब त्यो के हो त? फेनिजम 24 घन्टे पसल, मिनिङमै आन्सर छ क्या त्यसको त। त्यसको इम्पोर्टेन्ट छैन, यो इम्पोर्टेन्ट छ तर बुझ्न सजिलो हो क्या। अब सुपर मार्केट र फेकाजमको र माटुको बुझ्न गाह्रो थियो, माटुको पनि हामीले बुझिसक्यौँ। अब सुपर मार्केटको र फेकाजमको कस्तो हो मैले लेखाइदिएपछि तपाईँले स्याप्पै हुनुहुन्छ कि। ल, मैले मेटाएँ है त साथीहरू।
हुन्छ सर।
ल, अब मार्टको चाहिँ मैले मजाले यो तपाईँको सुपर मार्केट ल, सुपर मार्केटको एकछिनमै बुझाउने बित्तिकै एकछिनमै सकिनुहुन्छ तपाईँले। ल, यो चाहिँ एकदम इम्पोर्टेन्ट, इक्जाममा धेरै पटक सोधेको कुरा है। Super market, market, super market, department store. ल, पहिला म सुपर मार्केट भनेको के हो त्यो बुझाइदिन्छु है। पहिला म तपाईँलाई फेकाजमको बुझाउँछु है, अनि बुझ्नुहुन्छ तपाईँले। फेक्वाजम यहाँ हेर्नु साथीहरू, एकदम इम्पोर्टेन्ट छ। बरु भने नि समय ढिला हुनसक्छ तर इम्पोर्टेन्ट कुराहरू बुझ्ने हामीले सिधै। फेक्वाजम, अब यहाँ हेर्नुहोस्, यो फेक्वाजम भनेको के हो त? पहिला म यसको बारेमा बुझाउँछु है त, अनि यो बुझ्न सजिलो हुन्छ। सुपर मार्केट त्यसपछि बुझ्न सजिलो हुन्छ। म तपाईँलाई पहिला चित्र बनाएर लेखाउँछु, चित्र बनाउँछु, त्यसपछि मैले लेखाइदिन्छु है। फेकाजम भनेको एउटा के बुझ्नुहोस्, सामान्यतया नेपालको के जस्तै हो, भाटभटेनी जस्तै हो, बुझ्नुभयो? के हो? सामान्यतया भाटभटेनी जस्तै हो। हाम्रो सामान्यतया जीवनयापनमा सामान प्रयोग हुन्छन्, तर के गरेर राखेको हुन्छ? सामानलाई तला अनुसार सामानलाई के गरेर राखेको हुन्छ? एउटा भवन हुन्छ भन्छ। म अहिले बुझाइदिन्छु है, मजाले बुझाइदिन्छु है साथीहरू, चिन्ता नगर्नुहोस्। के भन्छ कोरियनले चाहिँ, मैले भनिसकेँ नि तपाईँलाई कोरियनमा मजाले बुझ्न मन छ, मजाले मैले पढाइदिएको छु, हेर्न सक्नुहुन्छ र अहिले पनि मजाले बुझ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् के भन्छ, एउटा भवन हो भन्छ। हान खनमुल आनेछ, हान खनमुल भनेको एउटा भवनभित्रमा भन्छ। एउटा यो पुरो यो भवन छ नि, हो, एउटा यो भवनभित्र रे, एउटा यो भवनभित्र जीवनयापनमा प्रयोग हुने सामानलाई पहिला म यहाँ लेखाइदिन्छु है त साथीहरू। ल मैले यताबाट लेखाएँ है, के भन्छ, एउटा लेख्दै गर्नुहोस् है, एउटा भवनभित्र भन्छ, एउटा भवन छ अरे, एउटा भवन हुनु पर्यो, त्यो भवनभित्र के हुनु पर्यो, जीवनयापनमा प्रयोग गर्ने सामानलाई, प्रयोग गर्ने सामानलाई के हुन्छ, एउटा भवनभित्र जीवनयापनमा प्रयोग गर्ने सामानलाई के भन्नुहुन्छ, मिलाएर, यानि कि के भन्छ, सामानलाई अलग अलग है, अलग यस्तै भन्छ है, अलग अलग गरेर, अलग अलग छुट्याएर लेख्नु है, अलग अलग छुट्याएर, अलग अलग छुट्याएर मिलाएर राखेको हुन्छ। भन्न खोजेको कस्तो अब बुझ्नुहुन्छ, मिलाएर राखेको हुन्छ। अहिले बुझ्नुहुन्छ, अहिले बुझ्नु नबुझ्यो भने म ग्यारेन्टी दिन्छु कि। एउटा भवनभित्र जीवनयापनमा प्रयोग गर्ने सामानलाई अलग अलग छुट्याएर मिलाएर राखेको हुन्छ, मिलाएर राखेको हुन्छ लेख्नु है, मिलाएर राखेको हुन्छ। अब ध्यान दिनुहोस् है साथीहरू, अहिले दिमागले अब अरू केही नसोच्नुहोस्, एकचोटि यहाँ ध्यान दिनुहोस्। मजाले भने नि यसले गर्दा भोलि एक पनि मिस नहोस् साथीहरू, म त त्यो भलो चाहन्छु हजुरको है। ल हेर्नुहोस् के भन्छ, अब मैले चित्र बनाइसकेको छु, पहिला म बाहिरको यो लाइनहरू मेटिदिन्छु होइन, भन्न खोजेको कस्तो भन्दाखेरि म फेरि बुझाइदिन्छु। अब साथीहरूले भाटभटेनी त देख्नुभयो होला नि, हेलो भाटभटेनी
छ सर।
ल
देखेको भए पनि काम गरिन्छ।
ल ल, त्यसो भाटभटेनी देखेको मान्छेलाई त झन् बुझ्न सजिलो हुन्छ, देखेको गएको भोगेको मान्छेलाई त झन् सजिलो हुन्छ भाटभटेनी भनेको कस्तो भनेर। हेर्नुहोस् भाटभटेनी भनेको के हो, ल यहाँ हेर्नुहोस्, म पहिला लेखाइदिन्छु है त।
के भित्र काम गर्छ।
एउटा भवनभित्र जीवनयापनमा प्रयोग गर्ने सामानलाई अलग अलग छुट्याएर मिलाएर राखेको हुन्छ भनेको मतलब कस्तो त, यहाँ हेर्नुहोस् है, पहिला भन्छु है म साथीहरू, एउटा भवन हुन्छ अरे, फेरिबाट मैले पुरै चित्र मेटाएर लेखाइदिन्छु चित्रैबाट, अब मैले यहाँ पढाउँदै बुझाउँदै गर्छु है। के हो यो भनेको फेकुवा जम होइन, यहाँ हेर्नुहोस् के भनेको, एउटा भवनभित्र भन्छ, यानि कि यो पुरै एउटा भवन हो रे, यहाँभित्र कति तला छन् त्यो मतलब भएन, बुझ्नुभयो? एउटा भवनभित्र रे होइन, जीवनयापनमा प्रयोग हुने सामानलाई अलग अलग के लेखेको छ यहाँ तल हेर्नुहोस् है, के भनेको छ यहाँ, अलग अलग भनेको छ, अलग अलग छुट्याएर राखेको, अलग अलग छुट्याएर मिलाएर राखेको हुन्छ। यानि कि एउटा भवन हुन्छ रे, यहाँ हेर्नुहोस् एउटा भवन देख्नुभयो कि नै, यो एउटा ठुलो भवन छ, यो भवनभित्र चाहिँ के हुनु पर्यो, सामानलाई अलग अलग राखेर हुनु पर्यो, हो किन? यहाँ हेर्नुहोस् तपाईँको के हुन्छ भाटभटेनीमा, यो तल्लोको कुलामा, तल्लोको कोठामा के राखेको हुन्छ, मानव तपाईँको लुगाई लुगा है त, लुगा मात्र राखेको हुन्छ, यहाँ स्याउ सुन्तला राखेको हुन्छ हुँदैन। भाटभटेनी भन्ने देखेको मान्छेलाई सजिलो हुन्छ, लुगा मात्र राखेको हुन्छ। तलको फ्ल्याटमा के राखेको हुन्छ, लुगा जुत्ता होइन, भेस्ट ज्याकेट, तल त्यो लुगाई लुगा मात्र राखेको हुन्छ क्या। अनि तपाईँको योभन्दा माथिल्लो पसलमा के राखेको हुन्छ, भाँडा, भाँडाकुँडी। देख्नुभयो कि नै? भाटभटेनी देखेको मान्छेलाई भने नि एकदम सजिलो हुन्छ बुझ्न। लुगा तलको फ्ल्याटमा मात्र, भाँडा त्यसपछिको माथिल्लो पुरै फ्ल्याटमा के हुन्छ, भाँडै भाँडा मात्र हुन्छ। अनि त्योभन्दा माथिल्लो फ्ल्याटमा अरू के हुन्छ साथीहरू, तपाईँको खानेकुरा मानौँ, खानेकुरा, खाने केही खानेकुरा हुन्छ मानौँ, खानेकुरा मतलब तपाईँको भनौँ न हरेक कुराहरू फलफुलदेखि लिएर सम्पूर्ण खानेकुराहरू के हुन्छ माथि हुन्छ।
कुरा।
त्योभन्दा माथि के हुन्छ, खेलौना, हो कि होइन? खेलौना, अब बच्चा बच्चीलाई चाहिने खेलौना त्यो पुरै भवनभित्र के हुन्छ, त्यो तलामा पुरै खेलौना खेलौना हुन्छ। त्योभन्दा माथिल्लो के हुन्छ तपाईँको इलेक्ट्रोनिक सामान, ल ELECTRONIC electronic सामान मानौँ है त। ल बुझ्नुभयो कि नै भनेको कुरा? एउटा भवन हुन्छ, त्यहाँ भवन हुन्छ, अरू कसैले त्यो भाटभटेनीभित्र अरू कसैले गएर पसल खोल्न मिल्छ, म पसल खोल्छु भनेर, त्यो त पुरै एउटैको हुन्छ नि त, हो कि होइन साथीहरू, बुझ्नुभयो कि नै?
हो।
हो हजुर। को हाम्रो गर्ल्स साथी के भन्दै हुनुहुन्थ्यो भन्नु त?
उहाँले के भन्नु?
स्याप्पै छ त फेरि भन्नेपछि केही भन्नुहोस् है, मनमा लागेको छ भने भने नि। अब ल ठिक छ, बुझ्नु होला, नबुझ्यो भने सोध्नु होला है। मैले के भने एउटा भवन छ अरे, यहाँ फेरि पढ्नुहोस्, एउटा भवनभित्र जीवनयापनमा प्रयोग गर्ने सामानलाई अलग अलग छुट्याएर मिलाएर राखेको हुन्छ। एउटा भवन हुन्छ अरे भन्छ, एउटा ठुलो भवन हुन्छ अरे, एउटा भवन हुन्छ अरे, यो भवनभित्र जीवनयापनमा प्रयोग गर्ने सामानलाई के गरेर हेर्नु त, लुगा अलग्गै, भाँडाकुँडी अलग्गै, खानेकुराहरू अलग्गै, खेलौनाहरू अलग्गै, इलेक्ट्रोनिकका सामानहरू अलग्गै, हो कि होइन? त्यहाँभित्र कसैले गएर ए यो मेरो लुगा पसलको म हाल्छु, तिमी माथि भाँडाकुँडीको पसल हाल हुन्छ? हुँदैन नि। यो त पुरै, यो बरु यो दुईजनाको पसल होला अथवा तिनजनाको, तर आखिर कम्बिनेसन पुरै एउटै मान्छेको पसल हुन्छ, यो पुरै एउटैको त हुन्छ, हो कि होइन? हो, यो बुझ्नु पर्यो क्या साथीहरू। यो भनेको बल्ल के हो? बल्ल के हो?
फेकुवाजम।
हो, कि इक्जाममा कसरी आउँछ?
फेकुवाजम सुपर मार्केट।
हान खनमुलाने भन्छ, एउटा भवनभित्र भन्छ, बुझ्नुभयो कि नै? सेङ्वारे फिरोयान भन्छ, जीवनयापनमा प्रयोग गरेको मूलफुमूल सामानहरूलाई के भन्छ? अलग अलग गरेर छुट्याएर राखेको हुन्छ भन्छ के। सक्यो के साथीहरू, बुझ्नुभयो? ल अब सर सुपर मार्केट भने कस्तो भन्ला? अब सुपर मार्केट भनेको त झन् म भने नि इक्जाम्पलले हो कि बुझाउने, मान्छेले इक्जाम्पलले बुझ्छ क्या। सुपर मार्केट भनेको पनि के हुन्छ, एउटा यस्तो हेर्नु है। अब के हुन्छ, यतिले छुट्टिन्छ। तपाईँले भने नि मैले जुन जुन तरिकाले लेखाएको छु तपाईँले नोट लेखाउनु भयो भने एकछिनपछि तपाईँले आफ्नो नोट आफैले हेर्नुभयो भने नि बुझ्न सक्नुहुन्छ क्या। एउटा भवनभित्र, यो पनि के हुन्छ, एउटा भवनभित्र, अब यहाँ चाहिँ अर्को कुरा गर्छ के, एउटा भवनभित्र विभिन्न के, विभिन्न पसलहरू खुलाएको हुन्छ, विभिन्न पसलहरू खोलेर के भन्छ, एउटा भवनभित्र विभिन्न पसलहरू खोलेर जीवनयापनमा, जीवनमा के भन्छ, एउटा भवनभित्र विभिन्न पसलहरू खोलेर जीवनमा प्रयोग गर्ने लेखेको है साथीहरू, प्रयोग गर्ने के भन्छ, प्रयोग गर्ने सामान बेच्छ लेख्नुहोस्। सामान के भन्छ, उपलब्ध हुन्छ लेख्नु न, उपलब्ध हुन्छ, जे लेख्नुहुन्छ, सामान बेच्छन्, उपलब्ध गर्छन्, हो कि ल, एउटा भवनभित्र विभिन्न पसलहरू खोलेर जीवनयापनमा प्रयोग गर्ने सामानहरू उपलब्ध हुन्छ भनेको मतलब के हो? अब मैले चित्र बनाइदिन्छु, यो पनि मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, हेर्नुहोस् है। के भन्यो, एउटा भवनभित्र एउटै भवन हुनु पर्यो रे, कतिवटा रे, एउटा भवनभित्र के हुनु पर्यो रे, विभिन्न पसलहरू। एउटा भवन छ तर यो भवनभित्र के हुनु, अलग अलग पसलहरू। अहिले बुझाइदिन्छु म। यो पसलको साउ म भयो, यो पसलको साउ तिमी भयो, यो पसलको साउ अर्को साथी भयो, यो पसलको साउ अर्को सर हुनुभयो, यो पसलको साउ अर्को साथी भयो, यो अर्को भयो, तर भवन के छ, भवन एउटै छ। जस्तै कि अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मजाले बुझ्नुहुन्छ। बाग बजार अरे हाम्रो यो ऊ छ नि, मैले देखेको भनेको है, काठमाडौँमा म अरू ठाउँ गएको छैन, मैले देखेँ, मतलब जान त अब धेरै ठाउँ गएको छु र, तर एउटा कुरो है, यो हाम्रो यो बुझाउँदाखेरि सजिलो हुन्छ तपाईँलाई। हाम्रो यो धरहरा यो न्यु रोडको पछाडि मोबाइलको पसल देख्नु भएको छ कि नै तपाईँहरूले? देखे नदेख्ने त कुरै भएन होइन?
देखेछु सर।
हो ल, त्यहाँभित्र हेर्नुहोस् है, एउटा मोबाइल पसल र मोबाइल पसलको के छ, यति ठुलो भवन छ के, बुझ्नुभयो कि नै? तर त्यहाँभित्र के छ, पसल सबको अलग अलग छ के, थाहा छ कि नै? एउटा भवन छ बाहिर ठुलो भवन छ, तर भित्र पसल अलग अलग छ। तपाईँले त्यो मात्रै नदेखेर अरू अरू पनि ठाउँ देख्नुभयो होला। के देख्नुभयो होला, एउटा ठुलो भवन हुन्छ होइन, जस्तै कि हाम्रो केटिएम मल छ नि, केटिएम मलभित्र मल एउटा ठुलो भवन आखिर एउटै भवन हो होइन, ठुलो बाहिरबाट हेर्दाखेरि एउटै भवन हो, तर भित्र जाँदाखेरि के हो, कसैको नास्ताको पसल छ होला, कसैको कपडाको पसल छ होला, कसैको अर्कै पसल छ होला, कसैको इलेक्ट्रिक पसल छ होला, मानौँ न एउटा कुरो हो, सबको पसल अलग अलग हुन्छ, तर कहाँभित्र, पुरै एउटै भवनभित्र के, बुझ्नुभयो कि नै? हो, अब इक्जाममा यति भन्ने बित्तिकै साथीहरू मजाले छुट्याउन सक्नुहुन्छ, बुझ्नुभयो कि नै? अनि माथि त आफै पनि छुट्टिहाल्यो।
भृकुटी मण्डप जस्तो सर।
हजुर,
भृकुटी मण्डप जस्तो।
हो ल, तर त्यो भवन होइन नि त, हो कि साथी? तर हुन त भवन, ल भवनै हो होइन त, त्यो पनि हो होइन। ल तपाईँले धेरै राम्रो भन्नुभयो होइन, तर एउटा त्यो त अब भनौँ न त, अब बुझ्नु न हो, जे भयो नि बुझ्नु साथीहरू। भृकुटी मण्डप, यहाँ तपाईँको त्यो केटिएम मल होइन, जुनसुकै त्यो मलहरू हुन्छन् नि, अब ठुल्ठुलो मलहरू सुपर मार्केट भन्छ कि त्यसलाई, बुझ्नुभयो? हो, के हुन्छ, बाहिरबाट हेर्दाखेरि एउटै भवन जस्तो देखिन्छ होइन, जस्तो कि मजाले बुझ्न सक्नुहुन्छ नि, जस्तै केटिएम मल छ नि, बाहिरबाट हेर्दाखेरि एउटै भवन जस्तो छ, भित्र गएपछि मान्छेको अलग अलग पसल छ के, हो कि होइन? हो। अब इक्जाममा के भन्यो, इक्जाममा भन्न त तपाईँको हामीले फेक्वाजमको चाहिँ के भन्यो, फेक्वाजमको चाहिँ के भन्यो, एउटा भवन छ तर सामान चाहिँ अलग अलग मिलाएर राखेको छ, हो कि होइन? हो, एउटा भवन छ तर सामान अलग अलग मिलाएर राखेको छ, अरूको पसल लाउन मिल्दैन, त्यो भनेको के हो, फेक्वाजम। तर एउटा भवन छ, त्यो भवनभित्र अरूले पनि विभिन्न मान्छेले पसल हाल्न मिल्छ भनेपछि के हो, सुपर मार्केट। अब फेक्वाजम अनि फेनुजम भनेको 24 घन्टा खुला हुनु पर्यो पसल होइन, ढोका बन्द नगरेर 24 घन्टा खुला हुनु पर्यो। मार्ट भनेको के हो, सामान्यतया जीवनयापनमा प्रयोग गर्ने सामान, यो 100% भन्छ है, 100%। ल तपाईँलाई सोध्यो भने सामान्यतया जीवनयापनमा प्रयोग गर्ने सामान भन्छ। अनि सुपर मार्केट र फेक्वाजमको मैले अहिले जे लेखाएको छु त्यही भन्छ। अनि तपाईँको मार्टको अर्को पनि के भन्छ, सबैभन्दा सस्तो गरी सामान पाउने ठाउँ पनि भन्छ है। अर्को अघि नै हाम्रो साथीले त्यो भनेको पनि मैले ख्याल गरेको छु होइन, दिमागमा सोचिरहेको छु मैले त्यो भोलि मैले अब भनौँ न त्यो मैले त्यति त्यो कुरा चाहिँ मलाई त्यति ख्याल भएन होइन, त्यो चाहिँ फेरि म सोधौँला है साथी, ल चिन्ता नगर्नुहोस्। ल पहिला मैले लेखाएको टिप्सहरू चाहिँ त्यो ख्याल गर्नुहोस् है। अनि भने नि अब मान्छे भन्छन् कि ए 20 भन्दा पछाडि आउँदैन, 20 भन्दा माथि पढ्यो भइहाल्यो, अझ 50 भन्दा पछाडि आउँदैन भन्छन् के। आउने भनेकै यस्तै त हो नि, कहाँबाट क्वेसन बन्छ भन्यो भने त्यत्रो लाखौँ स्टुडेन्टलाई। अस्ति नै मेरो साथीले के बिगारेको थियो भनौँ न, अब पहिला मेरो साथीले अनि मेरो एकजना साथीले अहिले अस्ति फर्स्ट इयरमा इक्जाम दिएको थियो मेरो एकजना साथीले, उसले के बिगारेको थियो म तपाईँलाई भन्छु है। त्यत्रो वर्ष पढेर एउटा त्यसको मिनिङ एउटा पछि भन्छु म, समय आउँछ, एउटा सजिलो मिनिङहरू के हामीले ख्याल गर्दैनौँ तर बुकभित्रै हुन्छ क्या। यहाँ हेर्नुहोस्, योगी भनेको के हो, यहाँ योगीका सामुसिलिमिदा यहाँ चाहिँ कार्यालय हो भनेको मतलब यो चाहिँ कार्यालय हो भन्न खोजेको कि। यानि कि अब तपाईँ कहिले काहीँ जानुभयो, अब भन्यो भने तपाईँ रत्न पार्कमा जानुभयो, रत्न पार्कमा गएर आरएनएसीको अगाडि गएर के भन्नुहुन्छ, यो चाहिँ के भन्नुहुन्छ, यो चाहिँ केटिएम मल हो भन्नुहुन्छ नि, यानि कि यहाँ चाहिँ केटिएम मल हो र यो भन्नु नि, त्यस्तै भनेको हो कि। योगीका सामुसिलिमनिका कहिलेकाहीँ हुन्छ नि बागबजारको अगाडि आएर तपाईँले हाम्रो यो सफल इन्स्टिट्युटको अगाडि आएर के भन्नुहुन्छ, योगीका सफल हाकोनिमनिदा, यानि कि यहाँ चाहिँ तपाईँको सफल कोरियन भाषा हो भन्नुहुन्छ नि। त्यस्तै के भनेको योगीका सामुसिल इम्निदा, योगीगा भनेको यहाँले, यो बिचमा गा आएको छ नि, यो ले, तपाईँले ले भनेर पढ्नै पर्दैन क्या साथीहरू, यहाँ भनेको हाल्यो, बुझ्नुभयो कि नै? ल हेर्नुहोस्, मैले भने नि गाको मिनिङ कहाँ कसरी खेर लाग्छ, अनि इरगा उन्नुन होइन, ए यसको पार्टिकलले कसरी छुट्याउँछ, इक्जामको लागि इम्पोर्टेन्टको बेला मात्र सिकाइदिन्छु म। योगीका सामुसिलिम्दा यहाँ कार्यालय हो भन्छ, योगीका छिपिम्दा यहाँ घर हो, योगीगा भनेको यहाँ, छिप भनेको घर, इम्निदा भनेको हो भन्छ। हेर्नुहोस् अब मैले यता पढाइदिन्छु है त। ल हेर्नुहोस्, अब अधि भनेको कहाँ, अब कहाँ मिनिङ लगाउने हो सक्यो के। सामुसिरी अधिम्निका कार्यालय कहाँ हो भन्छ, छगिगा अधिम्निका भन्छ। छगिगा भनेको छगी भनेको ऊ त्यो चाहिँ, अधि भनेको कहाँ, इम्निका हो। अब हुन्छ नि हामी कहिलेकाहीँ अब छतमा बसेको हुन्छौँ, उता डाँडा वाउ खतरा ब्युटिफुल देखिन्छ डाँडाहरू, अनि हामी के भन्छौँ छगिगा अधिम्निका, ऊ त्यो ठाउँ चाहिँ कहाँ हो भन्छौँ, हो कि होइन साथीहरू? हो। ल ल बुझ्नुभयो होला भन्ने आशा छ साथीहरू, नबुझ्यो भने उत्तिखेर सोध्ने। कोही साथीहरू हुन्छ नि लाज मान्ने उ गर्ने, मान्नु भयो भने नि पैसा तिर्नु भएको छ यार, मजाले पढ्नुहोस् न, हो कि होइन? पैसा असुल गर्ने हो नि हजुरले त।
हो सर।
योगीका सामुसिलिमिदा यहाँ कार्यालय हो भन्छ। योगी घर गएर साथीहरू पढ्ने बानी बसाल्नु होला। तपाईँ मेरो क्लासमा पढेको भयो भने त म तपाईँलाई एक एकजनालाई उठाएर पढाइदिन्थेँ, नबुझ्यो भने गरिदिन्थेँ र अब यहाँबाट कसले बुझ्नुभयो कसले बुझ्नु भएन अब मलाई त के थाहा हुन्छ। तर मेरो मान्यता के भन्दामा साथीहरू मजाले कोही दाई हुनुहुन्छ होला, कोही सिनियर हुनुहुन्छ होला, तर यस्तो भन्यो नसोच्नुहोस् कि मजाले पढिदिनु होला है त। ल योगिका भनेको यहाँ भन्छ, सामुसिल भनेको कार्यालय, इम्निदा भनेको इम्निका भनेको हो भन्छ। कहिले पनि पछाडि वाट आयो अथवा यस्तो इम्निका आयो भने होलाई के गर्ने, हल्का झर्केर बोल्ने हो कि होइन? अनि क्वेसन फर्मेट बन्छ के, बुझ्नुभयो कि नै? इक्जाममा अनि आन्सर छान्न सजिलो हुन्छ के। हामी के गर्छौँ कि योगिका सामुसिल इम्निका यहाँ कार्यालय हो, यो मान्छेले क्वेसन गरे कि आन्सर दिया हो जस्तो हुन्छ कि, यहाँ कार्यालय हो, आन्सर दिन्छन् पनि मान्छेले, यहाँ कार्यालय हो भनेर सोध्न पनि पाइन्छ। बुझ्ने फुल स्टप छ भने मजाले भन्ने, अनि वाट छ भने हल्का झर्केर बोल्ने। ने सामुसिल कार्यालय इम्निदा हो। मैले तपाईँलाई पढ्ने टाइप पनि सिकाइसकेको छु, मजाले एक एक स्टेप गर्दै त्यसको मिनिङ भन्दै पढ्ने। वाजाङसिरी शौचालय अधि कहाँ इम्निका हो, शौचालय कहाँ हो। अब सजिलो हो कि नै? तपाईँलाई यो तरिकाले पढ्नु भने के हुन्छ कि इक्जाममा क्वेसन त तपाईँको भनौँ न 2-3 लाइनको हुन्छ, टाइम छोटो हुन्छ, अनि तपाईँलाई उत्तिकै पनि मुटुको रेक्टर भन्दा त छिटो त तपाईँको टाइम नै जान्छ क्या साथीहरू। अनि त्यतिखेर यस्तो हतारिन्छ नि मान्छे, अनि इरगा पार्टिकलले बिर्सिन्छ के, कसरी बिर्सिन्छ म भन्छु पछि। हो त्यसैले मैले पढाएको तरिकाले मजाले तपाईँले घरमा प्र्याक्टिस गर्नु मजाले फायर हान्न सक्नुहुन्छ क्या। ठगी भनेको ऊ त्यहाँ, इम्निदा भनेको हो, यानि कि ऊ त्यहाँ हो। अब सक्यो है त साथीहरू। अब म एउटा तल लेखाइदिन्छु, तल छँदैछ, यो पनि भयो होइन। ल यसको मिनिङ बुझाइदिन्छु है पहिला मैले। ल भने नि यो ग्रामर त तपाईँले मिनिङ बुझ्ने सक्यो है, यसको मिनिङ बुझ्ने मिनिङ लगाउने सक्यो। कोरियन चाहिँ प्रायः तपाईँको एक कोन हुन्छ नि, थाहा छ साथीहरू? यो एक कोन भनेको के हो? एक कोन भनेको के हो?
पासपोर्ट।
हजुर,
पासपोर्ट। पासपोर्ट हो सर।
अब यो पासपोर्ट मूलगणमा पर्छ कि छोङ्गे कागजमा पर्छ?
सँगै।
तपाईँलाई म एउटा कुरा भन्छु है, यो तपाईँको एक कोन भनेको पासपोर्ट छ नि, मुलगन भनेको सामानमा पर्छ कि छोङ्गी भनेको कागजातहरूमा पर्छ?
कागजात।
छोङ्गी।
हजुर
सँगै।
हो ल, एकदम राइट है साथीहरू। अब तपाईँको मैले दिमाग मैले भने नि, मेरो साथीले बिगारेको भनेको यही हो है। एकोन भनेको पासपोर्ट कहिले पनि केमा पर्दैन, छोङ्गी कागजातमा पर्दैन है, केमा पर्छ? मुलगनमै पर्छ। ल अब मैले बुझाइदिन्छु तपाईँलाई यो किन कस्तो के। ए बाबा मैले भनेर हुन्छ भने हो कि साथीहरू? मैले भनेर हुन्छ, कोरियाले जे भन्यो त्यही गर्ने हो हामीले त, हो कि होइन? म त पछि फेब्रुअरी बोल्न लाग्यो। अब हेर्नुहोस्, अब मैले भन्छु त्यो कहाँनिर छ भनेर। ए र ए भनेको के हो? हो मिनिङ हो, बुझ्नु सक्थ्यो, बुझ्नुभयो? कहाँबाट भनेको? इदा भनेको हुनु, इदाको दा हटेर एयो, इएयोबाट एयो आएको हो, त्यो बुझ्नु होला साथीहरू, त्यस्तो केही गाह्रो छैन। इदा र अरे इएयो र एयो भनेको हो, यसको मिनिङ हो, जहाँ यो अर्थ आयो त्यहाँनिर हो लगाउनु होला, सक्यो। भने नि ग्रामर त मैले टिप्स दिने ठाउँमा टिप्स दिइहाल्छु, चिन्ता नगर्नु। योगीका अधि हो, योगी हल्का ठुलो बनाइदिन्छु यहाँ हेर्नुहोस् है, के भन्छ। योगीगा भनेको यहाँ, अधि भनेको कहाँ, एयो भनेको हो। कहिलेकाहीँ हामी बजार जान्छौँ, नदेखेकै ठाउँ देख्छौँ, हो कि अनि हाम्रो मम्मी ड्याडीलाई के सोध्छु, योगीगा अधि हो, यो चाहिँ कहाँ हो, तपाईँले मलाई कुन ठाउँ लिएर आउनुभयो? योगीगा अधि हो। योगीगा भनेको यहाँ, अधि भनेको कहाँ, एयो भनेको हो, यानि कि यहाँ चाहिँ कहाँ हो भन्छ। अब अर्को कुरा सुनौँ। अरे उता लेखेको छ भने त यता साइडमा लेखेको छ, नाले के भनेको छ? खिसुक्सा ए होस्टेल हो, हो कि होइन? हो। उसको ड्याडीले फिल्म हेर्न लैजान्छु भने होला, होस्टेलमा राखिदियो। अनि ऊ अचम्म पऱ्यो होला, यो कहाँ हो, फिल्म हल जस्तो छैन भनेर, होस्टेल हो भनिदियो हेर्नु ल। अनुनारा भनेको, अनु भनेको कुन? मैले अस्ति तपाईँलाई लेखाएँ कि नै, अनु भनेको कहिले पनि देशमा मात्रै लाग्छ। अरे अनु भनेको देशमा मात्रै लाग्छ।
लेखाउनु भयो।
देखाउनु भयो।
ल धन्यवाद साथीहरू। भने नि हरेक ठाउँमा छुट्दैन कि तपाईँको ग्रामर, छुटेको ग्रामर पनि सब भनिदिन्छु मैले। अनुनारा कुन देशको, साराम भनेको मानिस, इएको मिनिङ के थियो साथीहरू?
हो।
हो। अनुनारा साराम इए हो, कुन देशको मानिस हो?
हो।
यहाँनिर को को मिनिङ लेखेको छ, ए को मिनिङ को होइन, हो कि होइन? तर यहाँ को बिचमा कहीँ लेखेको छ? छैन। कहिले काहीँ नलेखेको छ भने पनि नेपालीमा आफूले उल्था गर्दाखेरि, उच्चारण गर्दाखेरि राम्रो हुन्छ भने लेख्ने, हो कि होइन? हो। अनुनारा साराम यो कुन देशको मानिस हो? इन्डोनेसिया साराम यो इन्डोनेसियाको मानिस हो। हेर्नु त के लेखेको छ, इन्डोनेसिया साराम यो इन्डोनेसियाको मानिस हो। सक्यो। अब हेर्नुहोस्, यो तपाईँले यसले यस्तो चाहिँ त्यस्तो केही भनेको छैन साथीहरू। यहाँ हेर्नुहोस्, कोही साथीहरू यहाँमा के भनेको हो, यहाँ भर्सेस लेखेको छ नि, एयो र इम्निदा लेखेको छ नि, यो केही होइन। तपाईँले इम्निदाको सट्टा एयो पनि लगाउन सक्नुहुन्छ, एयोको सट्टा इम्निदा पनि लगाउन सक्नुहुन्छ। तपाईँले तलको इक्जाम्पलहरू हेर्न सक्नुहुन्छ। छनुन इमिन्सु एयो, म चाहिँ इमिन्सु हो। छनुन इमिन्सु इम्निदा, म चाहिँ इमिन्सु हुँ अथवा इमिन्सु हुँ। सक्यो, के होइन। तपाईँले एयोको सट्टा इम्निदा पनि लगाउन सक्नुहुन्छ भनेको है साथीहरू। कन्फ्युज हुनुहुन्छ र कोही?
छैन।
ल अब माथि हेर्नुहोस्। अब तपाईँलाई मैले अहिले क्वेसन सोधेको थिएँ नि, अब क्वेसन यहाँ आउँछ हेर्नुहोस्। हो, हामीले भने नि कोही साथीहरू भन्छ नि आउट क्वेसन आउँछ, बुकबाटै कति आउट क्वेसन आउँछ, पहिला बुक त खाऊ न हो, अनि त्यसपछि आउट क्वेसनको पछि ख्याल गर। हामीले कहिले आउट क्वेसन पढेनौँ? ल हेर्नु साथीहरू, कसैले कसैको झमेलामाथि पढ्ने, कसैले आउट क्वेसन आउँछ भन्ने आउट पछि ध्यान दिने, पहिला बुक सकाउने त्यसपछि आउट हेर्ने, पहिला बुकै सकाउनु अनि अब आउट भन्छन्, अनि आउटै हुन्छन् मान्छे, आफै आउट हुन्छन्। अनि हेर्नुहोस्, अब मूलगन भनेको के हो? सामानहरू, अब्जेक्टहरू भयो, हो कि? अब मैले तपाईँलाई भनिसकेको छु साथीहरू, घरबाट कसरी मैले तपाईँलाई इक्जाममा कसरी सोध्छ सब भनिसकेको छु। एल्सोइ भने के हो?
चाबी।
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 चाबी पनि केमा पर्ने रहेछ? चाबी सामानमा पर्छ कि केमा पर्छ? चाबी पनि सामानमै पर्ने रहेछ। माथि हेर्नु त, तपाईँको खाजोक साजिन भनेको परिवारको फोटो, परिवारको फोटो पनि सामानमै पर्ने रहेछ, झोला पनि सामानमै पर्ने रहेछ, छिगाप भनेको पर्स पनि सामानमै पर्ने रहेछ, एकोन भनेको पासपोर्ट पनि सामानमै पर्ने रहेछ, उसान भनेको छाता पनि सामानमै पर्ने रहेछ। अब यी सबै केमा पर्ने रहेछ नि त?
सामान।
सामान। ख्याल गर्ने अब घर गएर, अब ख्याल गर्नुभयो कि नै? हो, मेरो साथीलाई आएर रहेछ के। अब के भन्यो? एकोन भनेको पासपोर्ट। मलाई के सोधेको थियो अरे साथीले? मलाई एकोन सोधेको थियो अरे, मुलगन हो कि छोङ्गी हो भनेर सोधेको थियो भन्दै थियो मलाई। अनि के लगाइस् त भनेको छोङ्गीमा लगाए भन्छ क्या। दिमाग छैन त्यहाँ गएर 8-7 लेसनमा हेर्न भनेको, आएर हेरेको साथी बिग्रियो, अब के गर्ने भन्छ कि। अरू दुईटा आउट क्वेसन परेको रहेछ अरे भन्छ कि। आउट त त्यस्तो पनि परेको थिएन अरे, त्यो 50 भन्दा पछाडिको के के भनेको थियो अरे, पढेकै थिएन अरे, अब नपढे पनि हुन्छ भनेको थियो अरे, त्यस्तो ख्याल गरे भन्छ कि उसले।
हो भने नि अरूको कुरा पछि नलाग्ने, ऊ नगर्ने, पहिला आफ्नो बुक सकाउनुहोस्, बुक सकाएपछि अनि आउट आफै हुन्छ क्या साथीहरू। पहिला बुक त सकाउनुहोस्। टेकन भनेको पासवर्ड, हुन त कागजात जस्तै छ, इक्जाममा हाल्ने यस्तै हो, झुक्क्याउँछ बुकको कहाँबाट हुन्छ भने नि मैले बुकको कुना कुनाबाट पढाइदिन्छु, चिन्ता नगर्नुहोस्। फेरि इम्पोर्टेन्ट मात्र पढाइदिन्छु, त्यो हावा पढेर काम छैन फेरि। अब हेयर ड्राई भयो, काइयो भयो, फिगे भनेको सिरानी भयो, इबुल भनेको ब्ल्याङ्केट भयो, वाजाङफुङ भनेको सौन्दर्य सामग्री। हेर्नु त सौन्दर्य सामग्री पनि सामानमै पर्ने रहेछ कि, हेर्नु त साथीहरू। हो, ऐना पनि सामानमै पर्ने रहेछ, पर्स पनि सामानमै पर्ने रहेछ। यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नु पर्यो है। बुझ्नुभयो कि नै अब कसरी पढ्ने घरमा?
बुझ्यो सर।
ल अब साथीहरू तपाईँको टाइम पनि भइहाल्यो, त्यही पनि आज मैले 8 मिनट हल्का ढिला पढा हुनाले म पहिला यो पढाइदिन्छु, अनि यसको अब छङ्गो चाहिँ मैले भोलि पढाइदिन्छु है, मजाले पढाउनु। खुरन्दे भनेको तर, तपाईँले खुरन्दे भन्ने मबाट पढ्नु भएको थियो कि नै यो तरको, कि पढिसक्नु भएको थियो? यसको मिनिङ ल त्यसो भए मैले खुरन्दे, खुरेस, खुरनिका, खुरमुरो, त्यसो यिनीहरूको म तपाईँलाई अब कुनै दिन टाइम मिलेको बेला मजाले मैले यसको बारेमा मात्रै बुझाइदिउँला।
पढेको थिएन।
अहिले यसको मिनिङ के लेख्नुहोस्, तर भन्ने अर्थ लाग्ने लेख्नुहोस्, भइहाल्यो। सामुसिरी अधि हो, सामुसिल भनेको कार्यालय, अधि भनेको कहाँ, एयो भनेको हो। हल्का म ठुलो बनाइदिन्छु है। के भन्छ? सामुसिरी अधि एयो, कार्यालय कहाँ हो भन्छ। छगी एयो भनेको, छगी भनेको के हो? ऊ त्यहाँ, एयो भनेको हो। अब कोही साथीहरूले छगी एयो भनेको मिनिङ नबुझ्लान्, सानसानो गरेर पढ्ने। छगी भनेको ऊ त्यहाँ, एयो भनेको हो। खुरन्दे तर भन्छ, तर सामुसिरे भनेको कार्यालयमा ओए खायो किन जानुहुन्छ? र तपाईँलाई मैले अहिले खुरेसको बारेमा लेखाइदिन्छु एउटा खुरेसको अर्थ। अरे खुरन्दे, खुरन्दे भनेको तर, खुरन्दे भनेको तर के गर्छ भन्दाखेरिमा अगाडिको कुरा गर्दै जाँदा, अगाडिको कुरा गर्दै जाँदा पछाडिको, पछाडिको, पछाडिको है, त्यो पछाडिको, अगाडिको कुरा गर्दै जाँदा पछाडिको वाक्यमा अर्कै कुरा गर्छ, यानि कि सम्बन्ध नभएको कुरा गर्छ लेखा, अर्कै कुरा गर्छ अथवा पछाडिको वाक्यमा सम्बन्ध नभएको कुरा गर्छ लेख्दा पनि भयो। र तपाईँले अर्को टाइपले आफ्नो बुझ्ने तरिका हो कि साथीहरू, बुझ्नुभयो? मैले यसको एक्ज्याक्ट लेखाउन खोज्नु के पो लेखिन्थ्यो, तर मैले आफूले कसरी बुझ्छु त त्यो तपाईँलाई बुझाइरहेको छु है। अगाडिको कुरा गर्दै गर्दा पछाडिको वाक्यमा अर्कै कुरा गर्छ के, सम्बन्ध नभएको कुरा गर्छ के, कोसँग सम्बन्ध नभएको, अगाडिको वाक्यसँग सम्बन्ध नभएको कुरा, ठ्याक्क कुरा मोडिदिन्छ। तपाईँले के पनि लेख्न सक्नुहुन्छ यहाँ अर्को स्टेपमा के लेख्नुहोस्, अगाडिको कुरा गर्दै गर्दा पछाडि ठ्याक्क अर्कै कुरा मोडिदिन्छ लेखेर पनि लेख्नु। त्यतिखेर के लाग्छ, खुरन्दै लाग्छ। तर हेर्नुहोस् है के भन्यो, कसरी त म प्रुभ गरेर देखाउँछु। यसले गाले के सोध्यो, कार्यालय चाहिँ कहाँ हो भनेर सोध्यो। तपाईँले के भन्नुभयो, छगी एयो भनेको ऊ त्यहाँ हो भन्नुभयो। फुल स्टप लागेर क्वेसन सकियो किन आन्सर?
सक्यो।
यो मान्छेले हामीलाई जति सोधेको थियो त्यो सकियो कि नै? त्यो त सकियो। तर अब त्यसपछि हेर्नुहोस् के भन्छ, तर कार्यालयमा किन जानुहुन्छ, ठ्याक्क अर्कै कुरा गरिदियो कि अब तर कार्यालयमा किन जानुहुन्छ, ठ्याक्क अर्कै कुरा गरिदियो के, ठ्याक्क अगाडिको कुरासँग ठ्याक्क अब अर्कै कुरा चाहिँ अर्कै मोडिदियो कि, अर्को नयाँ वाक्य बनाइदियो के, बुझ्नुभयो? हो, तपाईँले के लेख्नु होला यो खुरन्देको, मैले खुरन्देको अहिले चाहिँ यो सामान्यतया लेखिदिएको हो, पछि मैले मेरो नोट लिएर आउँछु। मैले मेरो नोटमा मजाले लेखेको छ खुरन्दे, खुरेस, खुरनिका, खुरमुरो सबको लेखाइदिन्छु, चिन्ता नमान्नु साथीहरू। म भनेको के, यसको मिनिङ के हो, के बुझ्नु सक्यो, केबाट बनेको मुवस, मुवस भनेको पनि के, इरुमी म ए हो, इरुमी भनेको नाम चाहिँ म भनेको के, ए हो भनेको हो, इगे भनेको यो चाहिँ, म भनेको के, ए हो भनेको हो, यो चाहिँ के हो भन्छ। अब हेर्नुहोस् त, केही छैन, सजिलो छ। ल सुन्नुहोस् अब, यगिगा खिसुक्सा एयो, यगिगा भनेको यहाँ चाहिँ नि खिसुक्सा भनेको होस्टेल, एयो भनेको हो। अब यसले के भन्छ, यो चाहिँ होस्टेल हो भन्छ। अब यसले सोधेको होइन है, कसैलाई सोधेको होइन, एउटा मान्छेले आफै भनिरहेछ भने नि, एउटा मान्छेले के भनिरहेछ, यो चाहिँ हाम्रो होस्टेल हो भने जस्तै आफैले आन्सर दिइरहेछ, किनकि पछाडि फुल स्टप छ नि त। यगिगा खिसुक्सा एयो, यहाँ चाहिँ होस्टेल हो भन्छ, हो कि होइन? हो।
इगन भनेको यो कुरा, इगन इ भनेको यो, गन भनेको के हो? मैले तपाईँलाई लेखाएको छ कि छैन? यो गन भनेको के हो? कुरा चिज लेख्नु होला। गन भनेको के हो? कुरा चिज लेख्नु भयो है। के भन्छ? योगीका खिसुक्सा ए हो, यहाँ चाहिँ होस्टेल हो। इगन खिसुक्सा एल्सो ए हो भन्छ। इ भनेको यो हेर्नुहोस् है, त्यो अगाडिको यो इ छ नि, इ भनेको यो, गन भनेको कुरा, यो कुरा चाहिँ अथवा यो चिज यो सामान चाहिँ के हो रे? खिसुक्सा भनेको होस्टेलको, एल्सो भनेको चाबी, ए हो भनेको हो भन्छ। अब कहिलेकाहीँ तपाईँ मानौँ होस्टेलमा जानुभयो, सर मलाई होस्टेल चाहियो भन्नुभयो, अब वार्डेनले के भन्छ? योगीका खिसुक्सा आयो, अब यहाँ चाहिँ हाम्रो होस्टेल हो, लिनुहोस्। इगन भनेको यो कुरा चाहिँ के हो रे? होस्टेलको चाबी हो, लिनुहोस्, समाउनुहोस् तपाईँको कोठाको चाबी भन्छ नि, हो त्यस्तै भनेको। अनि यो थुवान भन्ने मान्छेले के भन्छ? अब हामी कोठा लिने मान्छेले के भन्छौँ? खामसा हाम्निदा, धन्यवाद। अब त्यसले हामीलाई कोठा दिएपछि त हामी धन्यवाद भन्छौँ नि त, हो। अब हेर्नुहोस् खुरन्दै लागेको छ, खुरन्दै लागेपछि त के गर्यो? अगाडिको कुरासँग सम्बन्धै नभएको ठ्याक्क अर्को कुरा मोडिदियो। छ गे भनेको छ भनेको मैले के लेखाएको थिएँ तपाईँलाई? छको मिनिङ मैले फर्स्टमा लेखाएको थिएँ, छको मिनिङ म मात्र नभएर ऊ त्योलाई जनाउँछ, लेखाएको थिएँ कि नै? छनुन थुवा निम्निदामा हो। खुरन्दे तर छ गे भनेको के हो? छ भनेको ऊ त्यो, यो गे भनेको पनि के हो? यो गे भनेको पनि यही कुरा चिज हो है, लेख्नु होला। मैले यस्तो दुईटा ड्यास ड्यास दिएको मतलब के हो? गे भनेको पनि कुरा चिज, गन भनेको पनि कुरा चिज होइन हो। के भन्छ? खुरन्दे तर छ गे भनेको छ भनेको ऊ त्यो, हेर्नुहोस् मैले तल लेखाइदिएको छु, छ भनेको ऊ त्यो, गे भनेको कुरा, तर ऊ त्यो कुरा चाहिँ म यो भनेको के, म भनेको के, ए भनेको हो भन्छ। हेर्नु त कति सजिलो छ। छ भनेको ऊ त्यो, गे भनेको कुरा, हेर्नु त खुरन्दे भनेको तर, तर ऊ त्यो कुरा के हो भन्छ, हो कि मैले भने नि होस्टेलको वार्डेनले के भन्छ? आउनुहोस् यहाँ चाहिँ होस्टेल हो, लिनुहोस्, यो चाहिँ के हो? कोठाको चाबी हो, होस्टेलको चाबी हो भन्छ। अब यसले के भन्छ त? अनि कोठाको चाबी लिने मान्छेले धन्यवाद हजुरले मलाई चाबी दिनुभएकोमा भन्छ। अनि ठ्याक्क त्यो अब त्यो चाबी लिने मान्छेले के भन्छ? तर वार्डेन दाइ ऊ त्यो चाहिँ के हो भन्छ नि, हो कि होइन? हो, तर ऊ त्यो कुरा चाहिँ के हो भन्छ। अब वार्डेन मान्छे जस्तोले के भन्छ? खिसुक्सा भनेको होस्ट सरी खाजोक भनेको परिवारको, साजिन भनेको फोटो, खाजोक भनेको परिवार, साजिन भनेको फोटो, परिवारको फोटो यो हो। अब के हुन्छ? ऊ त्यो चिज चाहिँ परिवारको फोटो हो भन्छ। बुझ्नुभयो कि नै साथीहरू, कसले कस्तो क्वेसन गरेर रहेछ के हो भनेर?
बुझ्यो सर।
पुरन्दे भने पनि बुझ्नुभयो नि?
बुझ्यो सर। बुझ्यो।
ल आज चाहिँ यति नै हुन्छ। अब तपाईँहरू साथीहरू क्लास नछुटाउनु होला, मैले भनिसकेँ एकदम इम्पोर्टेन्ट कुराहरू हुँदो रहेछ। हेर्नु त मान्छे यहाँ 6-7 लेसन त एकछिनमा सोच्छन्, भोलि हेर्नु त हामीले कोरियाको संस्कृतिको बारेमा पढ्छौँ, यो त जान्नै पर्ने कुरा इक्जाममा यति सोधेको हो। भोलि मैले तपाईँलाई क्वेसन कसरी आउँछ होइन, यहाँबाट तपाईँलाई कसरी क्वेसन सोध्छ, कसरी झुक्क्याउँछ सब भनिदिन्छु, तपाईँलाई अहिलेदेखि बेटर बनाइदिन्छु। तपाईँले भोलि गएर त भन्यो नि फाँडिहाल्नुहुन्छ कि स्याप्पै हुन्छ अनि भोलि। ल अब साथीहरू अब अन्तिमसम्म धैर्यतै गरेर बस्नुपर्छ हामीहरूले, त्यो आधा छोडेर उ गरेर जाने कुरा चाहिँ गर्नुहुन्न है साथीहरू।
हस्।
ल अब त त्यसो भए त अब लागौँ साथीहरू है त, अब टाइम पनि भइसक्यो, अब खानासाना खानुपर्छ है। ल घरमा चाहिँ अनि कति पढ्नुहुन्छ? मजाले पढ्ने है साथीहरू, फेरि नपढ्दासम्म त कामै हुन्न नि, मजाले पढ्ने। 9 जना मात्रै बाँकी रहनु भएको रहेछ। ल जे होस् 9 जना त बाँकी हुनुहुँदो रहेछ। ल गुड नाइट सबैलाई है, गुड नाइट।
Good night.
감사합니다, sir.
안녕히 주무세요, 선생님.
네, 감사합니다.